नमस्कार, कार्यक्रम पालिका संवादमा यहाँलाई स्वागत छ र पालिका संवादमा हामी स्थलगत भ्रमणमा रहेका छौँ र विभिन्न स्थानीय निकायहरूले के कस्ता कामहरू गरिरहेका छन्, कस्तो किसिमको सेवा प्रदान गरिरहेका छन्, यो सम्बन्धमा हामी चर्चा गरिरहेका छौँ। र यस क्रममा स्थलगत भ्रमणमा प्रदेश नम्बर 2 को रौतहट जिल्लाको मौलापुर नगरपालिकामा यति बेला हामी रहेका छौँ र यहाँका निमित्त प्रमुख प्रशासकीय अधिकृत रामबाबु प्रसाद शाहसँग हामी कुराकानी गर्न चाहन्छौँ। सबभन्दा पहिले म उहाँलाई स्वागत गर्न चाहन्छु। अधिकृतजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
हजुर, विशेष गरी मौलापुर नगरपालिकाको बारेमा कुरा गर्दाखेरि यहाँ तीव्र विकासको हामी चर्चा सुनेका छौँ। वास्तवमा यहाँको तीव्र विकास चाहिँ के कस्तो भएको पाउनुभयो यहाँले आफ्नो नगरपालिकाभित्र?
खास गरी मौलापुर नगरपालिकाले विकासका जति पनि क्षेत्रहरू हुन्छन् नि, जस्तै शिक्षा र सडक पूर्वाधार, स्वास्थ्य, ऐतिहासिक एवं पुरातात्विक महत्त्वका चिजहरूको संरक्षण, सम्वर्धन, प्रवर्धन गर्ने, कृषि पूर्वाधार, सबै सेक्टरमा यसले विकासको काम अगाडि बढाइराखेको छ। त्यो हिसाबले अरू नगरपालिकाभन्दा खालि यो भौतिक पूर्वाधार मात्रै होइन कि अब यहाँ परम्परागत, त्यसपछि गएर संस्कृति जगेर्ना सम्बन्धमा पनि अब तपाईँहरूले सुन्नुभयो होला मधानी महायज्ञ, जुन कि यो 2 नम्बर प्रदेशमा मात्रै छ, त्यसलाई चाहिँ विश्व स्तरमै प्रचार प्रसार गर्ने र यसको महत्त्वलाई अझ बढाउने हिसाबले भव्य तरिकाले 2 वर्ष हामीले मधानी महायज्ञ पनि सम्पन्न गऱ्यौँ। पुरातात्विक महादेव मन्दिर जुन कि मान्छेहरूलाई थाहै नै छैन कि कुन कालको हो, अब अझ के अरे अध्ययनकै क्रममा छ। सुरुमा अब कर्नाटकालीन भनियो, त्यसपछि अब सेनकालीन, अझ त्यो अध्ययन भइ नै रहेछ। त्यो चिजहरू पनि अब देश विदेशका पनि पुरातत्वविदहरू आएर त्यसको अब अध्ययन गरिराख्नु भएको छ, त्यसलाई चाहिँ हामी संरक्षण गरिरहेछौँ। अब त्यो सबै सेक्टरमा भनौँ न मौलापुर नगरपालिकाले हात हालेको छ।
यहाँले यो धार्मिक कुरा गरिरहँदा यो मदानी महायज्ञको कुरा गर्नुभयो, यो खास कस्तो खालको महायज्ञ हो? अलिकति जिज्ञासा पनि उठ्यो।
होइन, मधानी महायज्ञ वास्तवमा यो 2 नम्बर प्रदेश र 2 नम्बर प्रदेशमा पनि सर्लाही, रौतहट र बाँडा यो 3 जिल्लाभित्र मात्रै रहेको यहाँ शङ्करजीको भनौँ न एउटा अनुष्ठान हो होइन। तर यसलाई चाहिँ प्रदेशभरि पनि यसको त्यति चर्चा छैन। अब यसलाई प्रदेश मात्रै होइन कि सातौँवटै प्रदेश, देश बाहिर पनि, विदेशमा समेत, विदेश भन्नाले अब जस्तै हाम्रो छिमेकी मुलुक भारतसम्म यसको अब चर्चा परिचर्चा अहिले भइरहेछ। 2 वर्ष हामीले यहाँ मधानी महायज्ञ गऱ्यौँ। सुरुको वर्ष सामान्य राष्ट्रपति विद्या देवी भण्डारीज्यूको प्रमुख आतिथ्यमा सम्पन्न भयो। त्यस्तै 78 सालमा उपप्रधानमन्त्री, तत्कालीन उपप्रधानमन्त्री ईश्वर पोखरेलज्यूको प्रमुख आतिथ्यमा सम्पन्न भयो र यो वर्ष पनि हाम्रो गर्ने योजना रहेको छ। खासमा यो शङ्कर भगवानको विशेष अनुष्ठान रहेको छ।
एकदम मौलिक खालको यो जुन कुरा लाग्यो, अहिले त नामै पनि मौलापुर छ, मौलिक चिजहरूलाई बढावा दिइरहनु भएको छ, एकदम खुसी लाग्यो।
हजुर।
र यसरी मौलापुरको जुन चर्चा गर्दाखेरि अहिले जुन किसिमको अहिले सुगम जस्तो भएको छ बाटोघाटोले गर्दाखेरि अहिले चाहिँ यहाँको ठाउँसम्म आउनको लागि एकदमै सहज बनाइदिएको छ। त योभन्दा अगाडि मानौँ जनप्रतिनिधिहरूभन्दा आउनुभन्दा अगाडि त एकदम यो दुर्गमै जस्तो थियो होला रौतहट जिल्लाको।
अब एक त कस्तो छ भनेदेखि नि, रौतहट जिल्लाको बिचबाट एउटा बकैया खोला पनि तपाईँहरू आउँदा पनि यसो पार गर्नुभयो होला। एउटै जिल्लामा यो बकैया खोलाले जिल्लालाई विभाजित गरेको छ। अनि बकैया पहाडी या पहाडी भन्नाले अब यहाँबाट भन्नु पर्दाखेरि पहाडी बकैया भन्दा पूर्वपट्टिको रौतहट अलि सुगम जस्तो छ र बकैयाभन्दा पश्चिमपट्टिको रौतहट पहिला पनि हामी डुल्न आउँदाखेरि नि अर्कै जिल्लामा आए जस्तो कि महसुस हुन्थ्यो यतातिर, किनभने अब यातायातका साधनहरू पनि थिएन, आउनलाई पनि समस्या।
पूर्वतिर।
यो बकैया खोलामै पुल एउटा पनि थिएन। सुरुमा त्यो गण्डक सिँचाइ योजना जुन नारायणीबाट आएको छ इन्डियाको सहयोगमा, त्यहाँ चाहिँ यो फतेपुर भन्ने ठाउँमा त्यो पनि सर्भिस रोड, किनभने नहर प्रणालीलाई अनुगमन गर्नलाई सँगसँगै बाटो सँगसँगै पुल जहाँ आवश्यकता हुन्छ पुल बनाइएको हुन्छ, त्यो मात्रै थियो। र अर्को निजगढमा राजमार्गमा मात्रै थियो, बिचमा कतै कनेक्टिभिटी थिएन कि रौतहट जिल्लाकै दुईटा भागलाई वारी र पारी जोड्नलाई। तर माननीय प्रभु शाहज्यू 2063 सालमा शान्ति सम्झौतापछि जुन माओवादीको तर्फबाट मनोनित सांसद हुनुभयो, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएको बेला, अनि त्यतिखेर चाहिँ अब उहाँकै पहलमा यो मौलापुर र उता देवाही गुनाही जोड्ने पुल बन्यो। पुल बनिसकेपछि त्यसपछि अब मौलापुरबाट बाटो अहिले वीरगञ्जसम्म जोडिएको छ, उता गौरचपुर जुन वीरेन्द्र राजमार्ग छ त्यहाँसम्म मौलापुरको पहुँच भएको छ। त्यसपछि मौलापुरबाट अब उता इन्डिया जोड्ने बङ्कुलसम्म पनि पक्की सडक भइसकेको छ र मौलापुरबाट अर्को तराई मधेस जोड्ने जुन फास्ट ट्र्याक छ तामागढीमा निजगढ, त्यहाँ पनि मौलापुरबाट डाइरेक्टै जान सकिन्छ। त्यसरी यो सडक पूर्वाधारमा उल्लेख्य प्रगति भएको छ। त्यसको लागि जग हाल्ने काम वास्तवमा माननीय प्रभु शाहज्यूले आफ्नो संसदीय बजेटबाट सुरुमा जनताहरूलाई परिचालन गरेर बजेटको अधिकतम प्रयोग गरेर यो नयाँ नयाँ सडकको ट्र्याकहरू निकाल्नुभयो। त्यसपछि गएर अब अरू सङ्घीय सरकारको बजेट, नगरपालिकाको बजेट, उहाँको आफ्नो स्थानीय पूर्वाधार विकास कार्यक्रम अन्तर्गत पछि त्यसलाई अब धुले सडकलाई ग्रेभल गर्ने, त्यसपछि गएर पिच गर्ने, स्तर उन्नति गर्ने कामहरू भएको छ।
भनेपछि त पहिला यो सडकहरू नजोडिँदाखेरि को समयमा त यदि सदरमुकाम जानु पर्यो भने पनि पुरै हाइवेबाट घुमेर जानु पर्थ्यो नि।
हाइवेबाट घुमेर जानु पर्थ्यो र यो एरिया टापु जस्तै हुन्थ्यो, किनभने उतातिर अरुवामा पनि पुल थिएन बारातिर जानलाई, यता के अरे र सदरमुकाम जानलाई बकैयामा पनि पुल थिएन, अनि एकदम टापुको स्थितिमा हुन्थ्यो कि मौलापुरवासी अब 2 दिन 4 दिन 5 दिन पानीको सतह नघटेसम्म अब एउटा टापुको अवस्थामा बस्नुपर्ने बाध्यात्मक अवस्था थियो। र कुनै अब कतै जानलाई चाहिँ कनेक्टिभिटी नै थिएन कि। तर आजको मितिमा यहाँबाट अब राजधानी जानलाई या वीरगञ्ज, जनकपुर जहाँसुकै जानलाई कुनै बर्खायाममा पनि रोकिँदैन, मान्छे सहज आवागमनको सुविधा भएको छ।
यो चौतर्फी विकास यहाँ त्यही त देखिन्छ। पहिलो प्राथमिकता त बाटोघाटोकै कुराहरू आए।
हजुर।
यस्तै गरी यहाँको जुन पूर्वाधारहरूको पनि अलिकति चर्चा गरौँ, जस्तै कस्ता कस्ता पूर्वाधारहरू यहाँले खडा गर्नुभयो?
अब यसमा जस्तै अरू नगरपालिकाभन्दा फरक होइन, अब सबै नगरपालिकाको त मलाई ज्ञान छैन कुन कुन सेक्टरमा, तर हाम्रो आफ्नो रौतहट जिल्लाको 18वटा पालिकाहरूमध्ये जस्तै यहाँ दलितहरूको लागि मात्रै त्यो घर मात्रै होइन कि एकीकृत नमुना बस्तीको रूपमा, जस्तै मौलापुर नगरपालिका वडा नम्बर 5 मा 16 घर धुरी चमारहरूको लागि तपाईँको 2 कोठे आरसिसी पक्की घर, बिचमा पक्की बाटो, त्यसपछि गएर नाला यिनीहरू, अनि शौचालय सहितको, माथि दोस्रो तलामा जानलाई भर्याङ सहितको त्यस्तो किसिमको घर बनाएका छौँ। त्यसमा अब माथि खानेपानीको लागि त्यो ट्याङ्की समेतको, धारा सारा सहित, बिजुली बत्ती सबै सहितको घर मात्रै होइन कि एउटा बस्तीकै हामीले त्यो के अरे नक्साङ्कन गरेर प्रत्येक घरधुरीलाई के अरे व्यवस्थित बस्ती, के अरे व्यवस्थित सडकसँग जोडिएर त्यस्तो किसिमका बनाएका छौँ वडा नम्बर 5 मा। त्यस्तै वडा नम्बर 2 मा पनि चमार बस्तीको, चमार समुदायका 25 घरधुरीको लागि तपाईँको पक्की सडक, पक्की नाला अनि 2 कोठे आरसिसी पक्की भवन, घर अगाडि खानेपानीको तराईमा यो चापाकलको प्रावधान रहेको छ, माथि घरमा ट्याङ्की सहितको। त्यसरी नगर पूर्ण रूपमा नगरपालिकाको लगानीमा त्यो चाहिँ हाम्रो 2 महिनामा सम्पन्न हुँदैछ। त्यस्तै अब दलित बाहेक अरू विपन्न, अरू जातमा पनि त विपन्न हुन सक्छ नि, तिनीहरूको लागि के अरे 20वटा घर निर्माण कार्यहरू हामीले गरिसकेका छौँ, जसमध्ये 10वटा त हस्तान्तरण नै भइसक्यो, बाँकी 10वटा यो वर्ष कार्तिक महिनासम्ममा सम्पन्न हुनेछ। त्यस्तै विद्यालय भवनको शिक्षातर्फ तपाईँको विद्यालय भवन अब वडा नम्बर 1 मा दुईवटा विद्यालय भवन निर्माण गरिरहेछौँ र समग्रमा भन्नुपर्दाखेरि यसै वर्ष 78-79मा कार्तिक महिनासम्ममा 13वटा विद्यालयमा 52वटा कक्षा कोठा हामी सम्पन्न गर्न गइरहेछौँ यो कार्तिक भरमा। यो कुनै गफ जस्तो होइन, किनभने डेटा अनुसार 1 देखि 9 नम्बर वडासम्ममा। त्यसपछि शिक्षाको क्षेत्रमा यो 2 नम्बर प्रदेशमा जम्मा 7वटा पालिकाले आफ्नो मातहतमा यो प्राविधिक शिक्षालय सञ्चालन गरेको छ। जस्तै यो सिटिबिटीले त छुट्टै गरि नै राखेको छ, तर पालिकाले पनि सिटिबिटीको साझेदारीमा अब यहाँ हामीले मौलापुर प्राविधिक शिक्षालय सञ्चालनमा ल्याएका छौँ। आज यो तेस्रो वर्षको नामाङ्कनको लागि आवेदन फारम खुल्ला भएको छ। यसमा जियोमेट्रिक्स इन्जिनियरिङ र सिभिल इन्जिनियरिङमा डिप्लोमा लेभलको पढाइ भइराखेको छ। त्यस्तै अब छात्र छात्राहरूलाई के अरे ल्यापटप वितरण गर्ने, त्यसपछि गएर सेनिटरी प्याडहरू यिनीहरू त त्यो छँदैछन्। त्यसपछि जनचेतना जगाउनलाई सांस्कृतिक कार्यक्रमहरू के अरे हाम्रो मन्त्री के अरे माननीय प्रभु शाहज्यूको विशेष पहलमा प्रत्येक वर्ष शिक्षाप्रति जगेर्ना र चेतना जगाउनलाई सांस्कृतिक कार्यक्रमको फागुन 13 गते आयोजना हुन्छ। त्यसमा विद्यार्थीहरू आफ्नो आफूभित्र रहेका कला प्रतिभालाई चाहिँ प्रदर्शन गर्न पाउँछन्। अब शिक्षा क्षेत्रमा त्यो भयो। त्यस्तै कृषि क्षेत्रमा तपाईँको मल खाद नगरपालिकाले निःशुल्क वितरण गरेको छ र के अरे सिँचाइको लागि विद्युत खपत जति के अरे महसुल छ त्यो नगरपालिकाले तिर्ने गरेको छ। सुरुमा त के अरे मोटर पनि वितरण गरेको छ। अब 78-79देखि नगरपालिकाले घरायसी मिटर विद्युत महसुल छ त्यो पनि नगरपालिकाले तिर्ने त्यो नीतिअनुसार हामीले कार्यान्वयन गरिसकेका छौँ। साउन महिनादेखि नगरपालिकाले नै तिर्ने गरेको छ। त्यस्तै यो खालि भौतिक पूर्वाधार मात्रै होइन, यसो मनोरञ्जनको लागि युवाहरूलाई यसो पिकनिक गर्न मन लाग्छ होला होइन, यसो रमाइलो गर्न, त्यसको लागि मौलापुर नगरपालिका अन्तर्गत नै मौलापुर पिकनिक पार्क जुन भकुवा खोलाको नजिकमा किनारसँगै जोडिएको छ, त्यहाँ चाहिँ एकदम पारिवारिक किसिमले यसो आनन्दमय तपाईँ हामी पनि यसो बेलुकातिर जाँदाखेरि त्यस्तो किसिमको पिकनिक पार्क सञ्चालनमा आएको छ र त्यसलाई चाहिँ अझ युवाहरूको चाहना बढिसकेपछि त्यो अब सानो हुन थाल्यो कि अनि त्यसको विस्तारको रूपमा अर्को पारिपट्टि त्यसको विस्तार भइराखेको छ र भकुवा खोलामा हाम्रो यसो नाउ चलाउने डुङ्गा बोटिङ गर्ने पनि आएको छ। र अर्को महत्त्वपूर्ण कुरो
भनेपछि त्यहाँनिर त्यो खोलाको अलिक ठुलै भाग छ उसो भए डुङ्गा चलाउन मिल्ने भनेपछि त अलिक।
हो, खोलाको जुन साबिकको आफ्नो धार थियो त्यसलाई अझ फराकिलो गरेर त्यसको पाउन्डिङ एरिया विस्तार गरेर अनि त्यसको जलाधार क्षेत्र अलिकति थोरै वृद्धि गरेर जस डुङ्गा चलाउन सक्ने योग्य हामी निर्माण गर्दैछौँ र यो वर्ष नै डुङ्गा सञ्चालनमा आउँछ। त्यस्तै यहाँ निर पोखरी छ वडा नम्बर 5 मा, त्यो पनि खालि माछा उत्पादनमा मात्रै उपयोग आइरहेको थियो, तर हामीले चाहिँ त्यसलाई सौन्दर्यीकरण गरेर त्यसमा डुङ्गा सञ्चालनमा आइसक्यो। अर्को कुरो यहाँ महादेव मन्दिर छ वडा नम्बर 5 मा, त्यो पुरातात्विक महत्त्वको रहेको छ। मन्त्रीजीकै पहलमा पुरातत्वविदहरू बोलाएर अनि त्यसपछि त्यसको महत्त्व जब जनताहरूलाई थाहा भयो अनि त्यसको संरक्षण, व्यवस्थापन र सँगसँगै निर्माण तिनटै भइरहेछ। किनभने त्यो पुरातात्विक चिजहरूलाई चाहिँ त्यसलाई पुरै पुरेर त्यसको नामो निशान मेटाएर अर्को चाहिँ निर्माण गर्न मिल्दैन, त्यसलाई पनि जगेर्ना गर्नुपर्छ र सँगसँगै त्यहाँ नयाँ निर्माणहरू पनि गर्नुपर्छ। त्यो कामहरू पनि हाम्रो भइराखेका छन्। त्यस्तै अरू अब के अरे महिलाको क्षेत्रमा भन्नुहुन्छ भने तराईमा अब तपाईँलाई थाहै छ एउटा कुरीतिको रूपमा रहेको छ दाइजो। धेरैजनाहरूले त्यो के अरे दाइजोले गर्दाखेरि नै बिहे गर्न, छोरीको बिहे गर्न समस्या भइराखेको हुन्छ। यहाँ असहायसँग मेयर भन्ने एउटा कार्यक्रम छ, त्यसमा छोरीको विवाहको लागि 30,000 रुपैयाँ खास गरी त्यो विपन्न समुदायका विपन्न परिवारका छोरीको विवाहको लागि 30,000 रुपैयाँ डाइरेक्ट मेयर साहेबको तोकादेशबाट हामी चाहिँ कार्यान्वयन गर्ने गरेका छौँ। 30,000 रुपैयाँ छोरीको विवाहको लागि दिने गरिएको छ।
ओहो,
यस्ता अब थुप्रै उल्लेखनीय।
एकदमै योजनाहरू सुन्दाखेरि पनि एकदम उत्प्रेरणा मिल्ने खालको, अरूलाई ऊर्जा मिल्ने खालको कामहरू यहाँ भइरहेको छ।
हजुर।
विशेष गरी यहाँले अब जुन यो पर्यटकीय स्थलहरू, धार्मिक स्थलको जुन स्तर उन्नति र जुन डेभलप गरिरहनु भएको छ, यो कुराहरू सुन्दाखेरि अहिले यो मेगा टेलिभिजन हेरेर बस्नुभएका देश विदेशका नेपालीहरूलाई चाहिँ कस्तो रहेछ यो ठाउँ भनेर हेर्न पनि मन लाग्यो होला। आगामी दिनमा हामी चाहन्छौँ सकेसम्म त्यो कुराहरूलाई पनि देखाउने प्रयास डेफिनेटली हामी गर्ने नै छौँ टेलिभिजन मार्फत। यो लगायत अब यहाँ सेवाग्राहीहरूको पनि अलिकति चर्चा गरौँ। विशेष गरी सेवाग्राहीहरूलाई यहाँले कस्तो किसिमको सेवाहरू पुर्याइरहनु भएको छ? आउँदाखेरि जस्तै 2 दिन लाग्ने काम एकै दिनमा सकाइदिने गर्नुभएको छ कि 1 घन्टामा सकिने कामलाई 2 दिन लगाउनु भएको छ? धेरै जसो गुनासो यस्तो आउँछन्, यहाँको सन्दर्भमा के छ?
होइन, यथार्थमा भन्नुपर्दाखेरि आएकै दिन आएकै बेला होइन त्यतिखेरै त्यो हामीले चाहिँ जनताका समस्याहरू या सेवाहरू प्रदान गर्नुपर्छ। तर एउटा कुरा के छ भनेदेखि कर्मचारी वास्तवमै नपुग्छ। जस्तै अब यहाँ स्थायी कर्मचारीहरू कम छन्, प्रशासनतिरका प्राविधिकतिरका अब त्यो लोकसेवाबाट पूर्ति हुन्छ भनेर हामीले करारमा त्यति राखेका पनि छैनौँ र कर्मचारी अभावले गर्दाखेरि त्यो केही विलम्ब हुन सक्छ। तर सकेसम्म हामीले चाहिँ अरू कुनै गलत मनसायले त्यसलाई चाहिँ अब सेवालाई चाहिँ लम्ब्याउने किसिमले टाइम अवधि लम्ब्याउने त्यस्तो छैन। तर अब जस्तै योजना सम्बन्धी नै सञ्चालन गर्नुपर्दाखेरि एउटै व्यक्तिलाई हामीले जिन्सी शाखा पनि, योजना शाखा पनि, प्रशासन शाखा पनि को काम दिनुपर्ने बाध्यता छ। त्यसले गर्दाखेरि कर्मचारीको अभावले गर्दाखेरि थोरै भनौँ न अलिकति विलम्ब भएको जस्तो, तर अब सकेसम्म सबै कर्मचारी साथीहरू चाहिँ टाइममै हामीले काम सम्पादन गर्ने प्रयास गरेका छौँ।
अहिलेसम्म सेवाको विषयमा कुनै गुनासो छैन।
अनि त्यस्तो गुनासो छैन।
र अघि नै यहाँले भनिरहँदाखेरि नगरपालिकाले जुन विपन्न वर्गहरूका लागि चाहिँ भवन निर्माणदेखि लिएर कृषिमा विभिन्न किसिमका यहाँ सहुलियतहरूदेखि लिएर जुन कुरा नगरपालिकाले गरिराख्नु भएको छ, जुन सेवा सुविधाहरू नगरपालिकाले बेहोरिरहनु भएको छ, जस्तै निःशुल्क रूपमा सिँचाइदेखि लिएर बिजुलीदेखि लिएर सबै कुराहरू दिइरहनु भएको छ, यो सबै गर्दाखेरि त नगरपालिकालाई फेरि आर्थिक भार पनि त धेरै पर्ला। यो हुँदाखेरि नगरपालिकाको आन्तरिक स्रोत चाहिँ के छ, कहाँ कहाँबाट आन्तरिक स्रोतहरू आय आर्जन गरिरहनु भएको छ?
होइन, आन्तरिक स्रोत अब यहाँ अब त्यही हो, प्रदेश र सङ्घ सरकारबाट राजस्व बाँडफाँड र वित्तीय समानीकरणको रूपमा जुन प्राप्त हुन्छ त्यो मात्रै हो। अरू यसको आफ्नै त्यस्तो प्राकृतिक जस्तै हुन्छ नि वन जङ्गलबाट या के अरे नदीजन्य पदार्थबाट त्यस्तो छैन। अरू नगरपालिकाहरू जस्तै यहीँ फतुवा बिजापुरहरूमा उनीहरूको करोडौँको छ, तर यहाँ त्यस्तो छैन। अब त्यहाँ त्यही हो, मालपोतबाट अलिकति आउने, अरू अरू घर नक्सा पास त्यो मात्रै छ। र बिस्तारै बिस्तारै यसलाई चाहिँ अरू चाहिँ करको दायरामा अरू जस्तै अब व्यवसायहरू जुन गरिरहेछन् सबै यो करको दायरामा हामीले ल्याउन सकेका छैनौँ, तिनीहरूलाई चाहिँ अब करको दायरामा ल्याउने हो। अब त्यही हो, अब आन्तरिक आय त वास्तवमै यसको न्यून रहेको छ। र भूगोलको हजुर
लगभग वार्षिक आय भन्न सकिन्छ अहिले कति जति छ?
वार्षिक आय 1 करोडभित्र नै छ। हजुर।
यो विविध चर्चाहरू हामीले गरिरहँदाखेरि जनताले जुन किसिमको सेवा र सुविधाहरू पाइरहेका छन् त्यो निरन्तर अगाडि बढी नै रहोस्, यही कुरा हामी कामना गर्छौँ। र मेगा टेलिभिजन हेरेर बस्नुभएका दर्शकलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
होइन, तपाईँले पनि अब नगरपालिकाले सञ्चालन गरेका विभिन्न गतिविधि क्रियाकलाप जनता समक्ष पुर्याउने उद्देश्यले जुन चासो लिनुभयो र जनता समक्ष नगरपालिकाले गरेका कामहरू पुर्याउन जुन हामीलाई मौका दिनुभयो, अब त्यसको लागि मेगा टेलिभिजन परिवारलाई र व्यक्तिगत रूपमा तपाईँलाई धन्यवाद दिन चाहन्छु। र पछि पछि पनि अब नगरपालिकाले अरू थप केही अब राम्रा गतिविधिहरू त्यो तपाईँको मिडिया मार्फत जन जन समक्ष पुर्याइदिनुहुन्छ भन्ने विश्वास गरेको छु। र राम्रा मात्रै होइन, केही कमी कमजोरी छ भने त्यो पनि औलाइदिनु भयो भने हामीलाई चाहिँ सिक्नलाई या सुधार गर्नलाई सजिलो हुन्छ भने त्यो पनि अपेक्षा गर्दछु।
र यो संवादको लागि धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। कार्यक्रम पालिका संवादमा यहाँले हेर्नुभयो, विशेष गरी मौलापुर नगरपालिका रौतहट जिल्लामा अवस्थित रहेको छ र प्रदेश नम्बर 2 अन्तर्गत पर्दछ र यहाँका निमित्त प्रमुख प्रशासकीय अधिकृत रामबाबु प्रसाद शाहसँग हामीले यहाँको विकास निर्माणदेखि लिएर यहाँका योजनाहरूको बारेमा अनि यहाँको चाहिँ सेवा सुविधाको बारेमा चर्चा गऱ्यौँ। यिनै चर्चाको साथसाथमा कार्यक्रम पालिका संवादबाट आजको लागि म राजु श्रेष्ठ पनि बिदा हुन चाहन्छु। हस्त, नमस्ते।